आदरणीय दर्शकवृन्द, म अरुण बराल खबर हबका तर्फबाट साप्ताहिक ब्रिफिङ हामीले अघिल्लो हप्तादेखि सुरु गरेका थियौँ र त्यसको दोस्रो सेसनको रूपमा आज म तपाईँहरू समक्ष केही राजनीतिक घटनाहरूलाई लिएर आइराखेको छु। यो साता नेपालको राजनीतिमा सबैभन्दा बढी चर्चाको विषय भनेको अदालत र पत्रकारको बीचको सम्बन्धमा देखिएको केही खटपट। काठमाडौँ जिल्ला अदालतले नेपाल खबर.com र बिजमाण्डु.com को समाचार हटाउनलाई दिएको आदेश र पत्रकार दिलभूषण पाठकमाथिको पक्राउ पुर्जी जारी भएका घटना एकदमै धेरै सामाजिक सञ्जाल र आम पब्लिकको बिचमा बहसको विषय बनेको छ। प्रेस स्वतन्त्रता र पत्रकारितामाथि राज्यबाट हस्तक्षेप भएको भनेर विभिन्न पत्रकारका सङ्घ सङ्गठनहरूले विज्ञप्ति जारी गरेका छन्। पत्रकार महासङ्घले पनि आपत्ति जनाएको छ र यस विषयलाई लिएर विभिन्न राजनीतिक दल, विपक्षी दलहरूले पनि सरकारको आलोचना गरिरहेको स्थिति छ। यो बारेमा म अलिकति यहाँ अदालत र पत्रकारको सम्बन्धको विषयमा यो साता चर्चा गर्न चाहन्छु। त्यसका अतिरिक्त संसदमा गृहमन्त्रीको राजीनामा अथवा भिजिट भिसा प्रकरणबारे छानबिनको माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आएका छन् र सहमतिको प्रयास स्वरूप छलफल वार्ताहरू पनि निरन्तर चलिराखेकै छन्। विपक्षी दलमध्येको नेकपा माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामाको माग आफूले नगरेको तर छानबिन समिति बनाउनु पर्ने भन्ने अडान राखेको देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा समेत मागेको छ र छानबिन समिति बनाउनु पर्ने समेत माग गर्दै आएको छ। यो साता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता पनि भयो, तर छानबिन समिति बनाउन नसकिने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरिराखेको, अनुसन्धान गरिराखेको विषय भएको हुनाले अध्यागमन विभागमा देखा परेको भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउन नसकिने भनेर देउपाले विपक्षी दलका नेता प्रचण्डलाई जवाफ दिएको भन्ने पनि चर्चामा आएको छ। यो विषय अहिलेसम्म सुल्झेको छैन र सकेसम्म आज पनि संसद छ। आखिर अख्तियारले छानबिन गरिराखेको विषयमा संसदले कुनै छानबिन अध्ययन समिति बनाउन सक्दैन त? यो प्रश्न उब्जेको छ। र विगतको नजिर हेर्ने हो भने अदालत र प्रहरीमा केस चलिराखेको बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर संसदले सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गरेको नजिर छ। अदालतमा मुद्दा परिराखेकै विषयमा छानबिन गर्न संसदले सक्छ भने अख्तियारले छानबिन गर्ने विषयमा गरिराखेको विषयमा संसद जस्तो सार्वभौम जनप्रतिनिधिको थलोले किन छानबिन गर्न सक्दैन? यो प्रश्न सरकारतिर तेर्सिएको छ। अर्को नैतिक प्रश्न सरकारतिर के छ भने अध्यागमन विभागमा कर्मचारीहरूबाट त्यत्रो घोटाला भएको, भिजिट भिसा प्रकरणमा अनियमितता भएको र मानव बेचबिखन जस्तो जघन्य अपराध भएको भनेर यत्रो चर्चा भइराख्दा सरकारले एउटा छानबिन समितिसम्म बनाउन पनि अन्कनाउनु भनेको यो गम्भीर विषय छ। के हुन्छ छानबिन समिति बनाउँदा? छानबिन समिति बनाउनु त सुशासनका लागि, पारदर्शिताका लागि र विकृति विसङ्गतिको अन्त्यका लागि राम्रै हुन्थ्यो होला नि। तर सरकार छानबिन समिति बनाउनसम्म पनि, छानबिन गर्नसम्म पनि डराइराखेको छ। छानबिन समिति सरकारले पनि बनाउन सक्छ, उच्च स्तरीय छानबिन समिति, संसदले पनि छानबिन समिति बनाउन सक्छ, तर यी निकायहरू छानबिन गर्न समेत किन हिचकिचाइरहेका छन्? के सरकारको सुशासनप्रतिको प्रतिबद्धतामाथि यसले प्रश्न उठाउँदैन र? यो अहिले संसदमा सत्तापक्ष र प्रतिपक्षको बिचमा जुन भिजिट भिसा प्रकरणको कारणले गर्दाखेरि विवाद भइरहेको छ, यसको समाधानका लागि छानबिनसम्म गरौँ न भन्ने विकल्पमाथि पनि सरकारले चाहिँ अलिकति अनदेखा गर्नु त्यति शोभनीय विषय चाहिँ देखिएको छैन। त्यसै गरी यही साताको अरू घटना, राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने सुन चाँदी व्यवसायीहरू आन्दोलनका लागि सडकमा उत्रिएका छन्। नेपालमा सुनको मूल्य भारतको भन्दा महँगो भएको र यसले बजारलाई असन्तुलित बनाउन लागेको, सुनलाई विलासिताको साधन अन्तर्गत, विलासिता कर अन्तर्गत सुनमा 1% यसपालिको बजेटबाट 1% करको घोषणा गरिएको र बहुमूल्य हिरा पत्थरहरूमा 13% भ्याट लगाइएको र सुनको भन्सार प्रतिशत 6% हुनुपर्नेमा त्योभन्दा बढी गरिएको भन्ने गुनासाहरूलाई लिएर सुनचाँदी व्यवसायीहरू आन्दोलनमा उत्रेका छन्। आफ्नो पसल व्यवसायमा सटर समेत लगाएर उनीहरू प्रदर्शनमा उत्रिएका छन्। यो सुनमा सरकारले लगाएको नयाँ नीति र नेपाल र भारतको सुनको मूल्यमा पर्न गएको असन्तुलन र व्यवसायीहरूको चिन्ता, यसलाई बेलैमा सम्बोधन गरिएन भने यसले अर्थतन्त्रलाई कस्तो असर पार्छ भन्ने विषयमा पनि गम्भीर हुनुपर्ने यो साताको घटनाक्रमले देखाएको छ। त्यसै गरी सरकारले शान्ति प्रक्रियालाई पूर्णता दिनका लागि दुईवटै आयोगका पदाधिकारी चयन गरे पनि द्वन्द्व पीडितहरूले त्यसमा असहमति जनाएका छन् र पीडितहरूको प्रतिनिधित्व समितिहरूमा नभएको, आयोगहरूमा नभएको भन्दै उनीहरूले आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। यो पनि निकै गम्भीर विषय छ। यसमा पनि सरकारले बेलैमा सजगता अपनाउन जरुरी देखिन्छ। आदरणीय दर्शकवृन्द, यो साना घटनाहरूको विषयमा कुरा गरिसकेपछि म फेरि अदालत र पत्रकारको सम्बन्ध र त्यसमा देखिएको खटपटीकै विषयमा जान चाहन्छु। काठमाडौँ जिल्ला अदालतले जेठ 27 गते नेपाल खबर र बिजमाण्डु.कममा आएको धितोपत्र बोर्ड सम्बन्धी समाचारलाई डिलिट गर्न, हटाउन र असार 4 गते छलफलमा आउन आदेश दिएको छ। प्रकाशित भएका समाचारहरू अनलाइनबाट तुरन्त हटाउनु भन्ने जिल्ला अदालतको आदेश अहिले सार्वजनिक बहसको विषय बनेको छ। अदालतले यसरी समाचार डिलिट गर्न, हटाउन मिल्दैन भन्ने एक थरी तर्क छ भने अदालतले त्यस्तो आदेश दिन सक्छ तथ्यहीन र सामाजिक सम्बन्धमा खलल पार्ने, सार्वभौम सत्ता अखण्डतामा खलल पार्ने खालका कतिपय सामग्रीहरू छन् र त्यसले तत्कालै कुनै अप्ठ्यारो पार्ने स्थिति, सामाजिक सद्भाव भड्काउने खालको स्थिति छ भने त्यस्ता सामग्री डिलिट गर्न, हटाउन सकिन्छ भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। दर्शकवृन्द, यसमा म अलिकति केही सैद्धान्तिक कुराहरू गर्न चाहन्छु। अदालतले समाचार हटाउन लगाउन सक्दैन, किनभने पत्रकार आचार संहिताले पोस्ट डिलिट गर्न पाइँदैन भनेको छ भन्ने तर्क गरिन्छ। तर पत्रकार आचार संहिता भन्दा कानुन माथि हुने हुनाले पत्रकार आचार संहिता भन्दा अदालतले पत्रकार आचार संहिताले भनेको भन्दा पनि अगाडि बढेर कुनै आदेश दिन सक्छ, त्यो अदालतको अधिकार क्षेत्रभित्र नै पर्ने कुरा हो। तर त्यो कुन विषय चाहिँ हटाउन लगाइयो, कस्तो विषयवस्तुलाई चाहिँ डिलिट गर भनियो, के त्यो संविधानले प्रत्याभूत गरेको छ, अर्थात् कुनै कानुनले यस्तो चिज चाहिँ हटाउन अदालतले आदेश दिन सक्छ भनेर कुनै व्यवस्था गरेको छ? त्यसतर्फ काठमाडौँ जिल्ला अदालतले त्यो सार्वजनिक कानुनतर्फ त्यति ध्यान दिएको पाइँदैन। उदाहरणको लागि अदालतले समाचार डिलिट गर्न आदेश दिँदै गर्दा काठमाडौँ जिल्ला अदालत नियमावली 2075 को नियम 34 को उपनियम 1 अनुसार यो आदेश दिएको छ भनेको छ। यो कार्यविधिको कुरो मात्रै हो। अदालतले कुन कार्यविधि अपनाएर यो डिलिट गर्ने आदेश दियो भन्ने कुरा मात्रै हो, तर सार्वजनिक कानुन हुनु पर्यो नि। कुन कानुनमा अर्थात् संविधानको कहाँनिर अदालतले समाचार डिलिट गर भनेर आदेश दिन सक्छ? आदेश यसरी दिन सक्छ भन्ने त जिल्ला अदालत नियमावलीले भन्यो, तर त्यसको सारवान पक्ष, कानुनको त्यसको सैद्धान्तिक पक्ष चाहिँ अदालतले टेकेको देखिँदैन। किनभने संविधानको धारा 19 ले सञ्चारको हक अन्तर्गत पत्रकारिता अर्थात् सञ्चारको हकलाई संवैधानिक हक अन्तर्गत मौलिक अधिकार अन्तर्गत राखेको छ। त्यसकारणले संविधानले तोकेको, संविधानले निर्दिष्ट गरेको विषय भनेको त्यो अदालतभन्दा, त्यो सरकारभन्दा, त्यो पत्रकारहरूभन्दा पनि माथिको विषय हो। किनभने हामी संविधान देशको मूल कानुन भएको हुनाले हामी संविधानबाट परिचालित हुन्छौँ, संविधानबाट सञ्चालित हुन्छौँ। यसरी हेर्दा संविधानको धारा 19 को उपधारा 3 ले भनेको छ, कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिभिजन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। अर्थात् छापा, अनलाइन र टेलिभिजन कुनै पनि सञ्चार माध्यमलाई कानुन बमोजिम बाहेक अवरुद्ध गरिने छैन भनेर संविधानको धारा 19 को उपधारा 3 ले प्रष्ट व्यवस्था गरेको छ। यो भनेको समाचार डिलिट गर्न लगाउनु भनेको त्यो अनलाइनलाई अवरुद्ध गर्नु हो। अवरुद्ध गरिने छैन भनेको छ संविधानले। अब किन अवरुद्ध गरियो त?
किन अवरुद्ध गर्ने आदेश दिइयो त? यो के संविधानसँग मेल खाने खालको छ? अदालतको आदेशमाथि यो एउटा विश्लेषण गर्न र यो प्रश्न उठाउने ठाउँ देखिन्छ। अब अदालतले नेपाल खबर र बिजमाण्डुलाई यस्तो आदेश दिन सक्थ्यो कि सक्दैन थियो भन्ने कुरो त्यो समाचार के थियो भन्ने कुरामा डिपेन्ड गर्छ। संविधानले केही प्रतिबन्धात्मक वाक्यांशहरू पनि राखेको छ, नराखेको होइन। त्यसमा के भन्छ भने सार्वभौमसत्ता, अखण्डता, जातीय सद्भाव, सङ्घीय इकाइहरूको बीचको सम्बन्धमा खलल लगायतका यस्ता गम्भीर विषयहरू रहेछन् भने त्यस्ता विषयहरू कारणसहित पोस्ट डिलिट गर्न सकिने पत्रकार आचार संहिताले पनि भन्छ र त्यो प्रेस काउन्सिलले पनि त्यस्तो निर्देशन दिन सक्ने अवस्थामा अदालतले कुनै पनि चिजलाई अहिले हटा भन्नै मिल्दैन सैद्धान्तिक रूपमा भन्ने चाहिँ होइन। त्यसका लागि कन्टेन्ट हेर्नुपर्छ। एउटा धितोपत्र बोर्डको अधिकारीको विषयमा लेखिएको समाचार जसमा नेपाल खबर र बिजमाण्डु दुवैले हाम्रो समाचार तथ्यपरक छ, यसमा हामी जहाँसुकै उभिएर जवाब दिन सक्छौँ भनिराखेको बेलामा यसरी समाचार डिलिट गर्ने आदेश दिँदा त्यो संविधानसँग मेल खायो खाएन भन्ने प्रश्न पनि उठ्छ। आदरणीय दर्शकवृन्द, अदालतले असार 4 गते दुवै पक्षलाई यो आदेशको निरन्तरता दिने या नदिने भन्ने विषयमा छलफल गर्न बोलाएको छ। त्यसकारणले यो अन्तर्कालीन आदेशको म्याद पनि अब लगभग 3 दिन पछाडि सकिन्छ होला र त्यसलाई निरन्तरता अदालतले दिन्छ कि दिँदैन त्यो पनि हेर्न बाँकी छ। यसरी अदालतको आदेशको विषयमा कुरा गरिराख्दा हामीले ध्यान दिनुपर्ने एउटा कुरा के छ भने स्वतन्त्र न्यायालयमाथि सबैले सम्मान गर्नुपर्छ। अदालतको जनआस्थामा आँच आउने काम कसैले पनि गर्नु हुँदैन र अदालतलाई एउटा विश्वसनीय र सबैले मानेको, सबैले सम्मान गरेको संस्थाको रूपमा अदालतलाई उभ्याउनु हामी सबै आम नागरिकको कर्तव्य दायित्व हो, मिडियाकर्मीको पनि त्यो दायित्व हो। र अदालतको आदेश, अदालतको निर्णय सबैले मान्नै पर्छ, पालना गर्नै पर्छ। अदालतको आदेशलाई मानिएन भने, त्यसमाथि बाधा अवरोध गरियो भने अदालतको अवहेलना गरेको ठहर्छ। र जुनसुकै देशमा पनि लोकतन्त्रमा न्यायालय र पत्रकारिता बीचको सम्बन्ध मित्रवत हुनुपर्छ भन्ने गरिन्छ। किनभने अभिव्यक्तिको स्वतन्त्रता र प्रेस स्वतन्त्रताको माध्यम भनेको पत्रकारिता हो र न्यायको माध्यम भनेको कानुनको व्याख्या र न्याय स्थापनाको, न्याय परिपालनाको माध्यम भनेको अदालत हो। यी दुईटा एक आपसमा मित्रवत र अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ भन्ने गरिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने कुन कुरालाई अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता मान्ने र कुन कुरालाई अदालतको अवहेलना मान्ने, अदालतमा हुने गरेका व्यथिति, विकृति, भ्रष्टाचार, अनियमितता र अदालतका फैसलामा आउने गरेका कतिपय त्रुटिहरूको विषयमा फैसलाको विश्लेषण गर्दा र विकृतिहरू औँल्याएर अदालतलाई सच्याउनका लागि मिडियाले पहल गर्दा कहिलेकाहीँ अदालतको अवहेलना गरेको भन्ने आरोप आउन सक्छ, लाग्न सक्छ। तर मिडियाले हामीले त्यो अदालतको अवहेलना गरेको होइन, हामीले अदालतको सम्मान गर्छौँ, तर अदालतभित्र देखिएका व्यथितिहरू हटाउँ र अदालतको इज्जत बढाउँ भनेर हामीले त्यस्तो गरेको भनेर मिडियाले भन्ने गरेको। यसरी अदालत र मिडियाको बिचको सम्बन्ध मित्रवत त हुन्छ नै र कहिलेकाहीँ द्वन्द्व पनि सिर्जना हुने गर्छ। र यसरी अहिले पछिल्लोचोटि देखिएको यो समाचार डिलिट गर्न लगाउने विषय यो निकै गम्भीर देखिएको छ र अदालतभित्र व्यथिति, विकृति, विसङ्गति छ भन्ने कुरो स्वयं अदालतले नै, न्याय क्षेत्रले नै स्वीकार्दै आएको छ। न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको समितिले अदालतभित्रका व्यथिति विकृतिको ढेर नै सार्वजनिक गरेको छ र त्यसभित्र बेन्च सपिङ हुने र पेशीमा चलखेल हुने कारणले गर्दा हामीले गोला प्रथा र अटोमेसन सिस्टममा जान लागेका हौँ भनेर न्यायालयले भन्नु भनेको न्यायालयभित्र पनि कहिलेकाहीँ चलखेल र सेटिङ हुने गर्दो रहेछ भन्ने मान्यता अदालतले आफै स्वीकार गरेको देखिन्छ। यस्तो बेलामा कसैले मिडियामाथि अदालतलाई प्रयोग गरेर मिडियामाथि कसैले प्रेस स्वतन्त्रतामाथि प्रहार त गरिराखेको छैन, यो विषयमा पनि न्यायालय गम्भीर हुन जरुरी देखिन्छ र अदालतलाई हामीले सम्मान गर्नै पर्छ। तर अदालतका कतिपय फैसला र निर्णयहरूमाथि विश्लेषण र टिप्पणी गर्न पाउनु फेरि त्यो संविधानको धारा 17 को स्वतन्त्रताको हक, अभिव्यक्ति स्वतन्त्रताको हक अन्तर्गत पर्छ भन्ने हामीले बुझ्नुपर्छ। र यति भनिराख्दाखेरि मिडिया क्षेत्रमा विकृति विसङ्गति नभएका होइनन्, प्रशस्त छन्। राजनीतिमा, न्यायालयमा, कर्मचारी प्रशासनमा, राजनीतिक दलहरूमा जतासुकै व्यथिति र विकृति बढेको बेलामा मिडिया चाहिँ चोखो छ भनेर हामीले दाबी गर्न सक्दैनौँ। तर मिडियालाई आन्तरिक रूपमा शुद्धिकरण गर्ने, राम्रो बनाउने, सन्तुलित बनाउने ती जिम्मेवारी पनि हामीसँग हुन्छन्। त्यतातिर पनि मिडियाले सोच्न जरुरी देखिएको छ। र लगभग अन्तिमतिरै आइसकेको छु म, धेरै लामो ब्रिफिङ गर्नतिर लागेको छैन। र यो टफ टक एक्सप्लेनर चलाइराखेका चर्चित पत्रकार दिलभूषण पाठकलाई हिल्टन होटलमा शेरबहादुर देउवाका परिवारको लगानी छ भन्ने सम्बन्धी भिडियो सामग्री बनाएको आरोपमा पक्राउ पुर्जी जारी गरेर प्रहरीले खोजिराखेको अवस्था छ। यो निकै आलोच्य विषय हो। समाचारमा कमजोरी त्रुटि हुन सक्छ, त्यस्तो भयो भने त्यसको उपचार कसरी खोज्ने भन्ने आफ्नै सिद्धान्त छ। हाम्रो मूल्य मान्यता, कानुनी प्रावधानहरू पनि छन्। कुनै पनि प्रकाशित सामग्रीमा चित्त बुझेन भने अदालत जान सकिन्छ, अर्थात् प्रेस काउन्सिलमा जान सकिन्छ। त्योभन्दा पहिले खण्डन छाप्नका लागि सम्बन्धित मिडियालाई आग्रह गर्न सकिन्छ। त्यसमा चित्त नबुझ्दाखेरि पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू स्पष्ट पार्न सकिन्छ, प्रेस विज्ञप्ति जारी गरेर स्पष्ट पार्न सकिन्छ, ट्विटर फेसबुकमा लेखेर भए पनि आफूले आफ्ना कुराहरू राख्न सकिने स्थिति हुन्छ। र दिलभूषण पाठकको प्रकरण कुनै एकजना अडियन्सले अन्याय परेर अदालत गएको भन्ने भन्दा पनि देशको शक्तिशाली नेपाली काङ्ग्रेस, देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र हाल परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएकी आरजु राणाको परिवारसँग जोडिएको विषय आएको छ। यत्रो प्रजातान्त्रिक आन्दोलनमा लागेका र देशको शासन सत्तामा कैयौँ पटक प्रधानमन्त्री पनि भएका व्यक्तिको परिवारको विषयमा कसैले समाचार लेख्दा त्यो प्रहरीमा साइबर क्राइमको अन्तर्गत उजुरी गर्न जाने या आफूले तथ्य स्पष्ट पार्ने, यो एउटा कस्तो भयो भन्दाखेरि झिँगा विरुद्ध तोप पड्काए जस्तो एउटा यो देउवा परिवारबाट जुन तरिका अपनाइएको छ, यो तरिका त्यति अपेक्षित तरिका होइन। नेताहरू प्रश्न उठाउने ठाउँमा हुन्छन्, पदमा भएका जिम्मेवार, सार्वजनिक जिम्मेवारीमा भएका मानिसहरू प्रश्न उठाउने ठाउँमा हुन्छन्। प्रश्न उठाउने ठाउँमा भएका मानिसहरूको विषयमा लेखिएको समाचारलाई अडियन्सले अन्याय भएर अदालत गएको भन्ने अर्थमा सामान्यीकरण गरेर बुझ्न हुँदैन। यो नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले के यो उपयुक्त थियो यो तरिका अपनाउन भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ। किनभने यो चाहिँ काङ्ग्रेसको मुख्य शीर्ष नेतृत्वसँग जोडिएको विषय भएको हुनाले यो निकै गम्भीर भएर आएको छ र यसलाई चाहिँ सामान्य रूपमा लिन सकिँदैन भन्ने लाग्छ। र यसको समाधान चाहिँ प्रधानमन्त्रीले चाहने हो भने तत्कालै हुन्छ, प्रधानमन्त्री र गृहमन्त्रीले चाहने हो भने, किनभने यो पक्राउ गर्ने प्रयास यो अदालतले गरेको होइन, यसको थालनी सरकारले गरेको हो, प्रहरी प्रशासन, गृह प्रशासनले गरेको हो। त्यसकारणले यो पक्राउ गर्ने प्रपञ्च तुरुन्त फिर्ता लियो सरकारले भने यो समस्या तत्कालै समाधान हुन्छ। बाँकी उपचार प्रेस काउन्सिलमा उजुरी गरेर या अरू तरिकाले आफ्नो कुराहरू गलत छ भने खण्डन गर्दा हुन्छ, गर्न सकिन्छ। तर यस्ता आरोपहरू नेतृत्वलाई बारम्बार लागेकै छन्, लागिरहेकै छन्। कोही नेतालाई गिरिबन्धु प्रकरणको आरोप लागेको छ, कसैलाई भुटानी शरणार्थी प्रकरणमा इन्भल्भमेन्ट भएको आरोप लागेको छ, ओम्नीका, यतिका विभिन्न प्रकरणका कुराहरू उठ्ने गरेका छन्, लडाकुका भ्रष्टाचारका कुराहरू उठ्ने गरेका छन्। यस्ता प्रश्नहरू मिडियामा उठ्छन्। त्यो मिडियामा जति प्रश्न उठ्छन् त्यतिलाई मुद्दा हाल्दै जाने हो भने पञ्चायती व्यवस्था र अहिलेको गणतन्त्र या लोकतन्त्रमा के भिन्नता भयो, यो प्रश्न सत्तापक्षतिर सोझिएको छ। र मैले अघि पनि भनिसकेँ, प्युरिफिकेसन गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने हरेक क्षेत्रमा छ, त्यो मिडिया क्षेत्रमा पनि छ। त्यसमा पनि मिडियाकर्मीहरूले पनि हामीले ख्याल गरौँ, पत्रकार आचार संहिता ख्याल गरौँ, समाचारको सन्तुलन ख्याल गरौँ, तथ्यपरकताहरू ख्याल गरौँ र पत्रकारितालाई विश्वसनीय र प्रोफेसनल बनाउन हामी आन्तरिक शुद्धिकरणमा पनि लागौँ। तर समाचारमा त्रुटि भयो भने फौजदारीकरण गरेर, अपराधीकरण गरेर जेल हाल्न खोज्ने प्रवृत्ति प्रेस स्वतन्त्रताको विपरीत छ र संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको विपरीत छ भन्ने कुरा हामीले बेलैमा बुझ्न सकेनौँ भने सत्तापक्षले क्रमशः बिस्तारै बिस्तारै अभिव्यक्तिको स्वतन्त्रतालाई खुम्च्याउँदै जाने र।
र जसले सत्ता पक्षको शक्तिमा रहेकाहरूको आलोचना गर्छ उसलाई जेल हाल्दै जाने यो एउटा फासिस्ट तरिकामा, यो एउटा फाँसीवादी तरिकामा त बाटोमा त सत्ता जाँदैन। यो कुरामा चाहिँ सम्पूर्ण नागरिक समाज र मिडियाकर्मीहरू चिन्तित हुनुपर्ने स्थिति छ। आदरणीय दर्शकवृन्द, यो अलिकति राजनीतिक ब्रिफिङ नै भएको हुनाले यो धेरै राजनीतिकै कुराहरू आए र समग्रमा यो साताका यी दुई तीनवटा विषयलाई मैले यति नै चर्चा गरेँ। आगामी हप्ता फेरि अरू विषयमा चर्चा गर्नेछु। धन्यवाद, नमस्कार।